विज्ञापनलाई लिएर लोकसेवा आयोगले यति धेरै विवादको सामना गरेको पहिलो पटक हो। लोकसेवामाथि यति धेरै राजनीतिक घेराबन्दी भयो कि विज्ञापनको बचाउ गर्नेमा ऊ एक्लै पर्यो। न सत्तापक्ष न प्रतिपक्ष नै आयोगको तर्कसँग सहमत भए। विज्ञापनलाई लिएर संसदीय समितिले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, मन्त्रालयका सचिव यादव कोइराला र लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालीलाई बैठकमा बोलाएर बयानबाजी गरायो। विज्ञापन संविधानको मर्म अनुसार नै छ भनेर मन्त्रालय र आयोगले प्रष्टीकरण दिए। तर पनि राज्य व्यवस्था समितिले विज्ञापनलाई संविधानको मर्म र भावना विपरीत भन्यो र रद्द गर्न निर्देशन दियो। लोकसेवाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सिफारिसमा विज्ञापन खुलाएको थियो, तर सत्तापक्षकै नेताले विज्ञापनको बचाउ गरेनन्, बरु संविधान विरोधी भनेर विज्ञापनको विरोध गरे। उनीहरूले संसदीय समितिमा आयोगका अध्यक्ष र मन्त्रालयका सचिवलाई र्याखर्याख्ती पारे। सत्ताधारी नेकपा बाहेक अर्को सत्ताधारी समाजवादी पार्टीले विज्ञापन समानुपातिक र समावेशिता समेतको संवैधानिक र कानुनी दायराभन्दा बाहिर गएको ठान्यो र विज्ञप्ति नै निकालेर विज्ञापन रद्द गर्न माग गर्यो। जे विषयमा पनि सरकारको विरोध गर्दै आएको भनेर आरोपित विपक्षी काङ्ग्रेसले पनि सदाबहार किसिमले विज्ञापनको खुलेरै विरोध गर्यो, विज्ञापन रद्द गर्न माग गर्यो। उसले संसद बैठक र संसदीय समितिमा विज्ञापनको विपक्षीमा आफूलाई उभ्यायो। आयोगको पक्षमा विपक्षीको पनि साथ मिलेन। अर्को विपक्षी राष्ट्रिय जनता पार्टीले लोकसेवाको विज्ञापन र विज्ञापनको पद्धतिले मुलुकलाई पश्चगमनतिर धकेल्न खोजेको भन्यो र यसलाई राजनीतिक षड्यन्त्र नै ठान्यो। आयोगको विज्ञापनलाई लिएर सीके राउत नेतृत्वको जनमत पार्टी निकट विद्यार्थी संगठन प्रदर्शनमै उत्रियो। आयोगले कानुनसम्मत भएको भन्ने दावी गरिरहेका बेला प्रदेश 2 सरकार पनि विज्ञापनको विरोधमा देखियो। विज्ञापनको विषय संघीयता कार्यान्वयनसँग जोडियो। प्रदेश र संघीय सरकार बीचको अधिकारको मुद्दा बन्यो। मधेस केन्द्रित दलहरू चर्को स्वरमा विज्ञापनको विरोधमा उत्रिएपछि उनीहरूसित प्रतिस्पर्धामा उत्रिँदै सत्तारूढ नेकपाको प्रदेश 2ले पनि विज्ञापनको विरोध गर्यो। विज्ञापनलाई लिएर चौतर्फी रूपमा आयोगमाथि राजनीतिक दबाब दियो। यसरी संवैधानिक र कानुनी प्रश्न जब राजनीतिक मुद्दा बन्यो, त्यसपछि विषय थप पेचिलो बन्यो र संसदीय समिति मार्फत यसलाई रद्द नै गराउने राजनीतिक कदम चालियो। सरसर्ती हेर्दा यो संघ र प्रदेशको अधिकार क्षेत्रसँग सम्बन्धित कानुनी प्रश्न जस्तो देखिन्छ, तर दलहरूले विज्ञापन रद्द गराउन गरेको राजनीतिक कोसिस भोट बैंक सुरक्षित गर्नका लागि अपनाएको रणनीतिक कदम हो कि भन्ने बलियो आशंका जन्माइदिएको छ। किनभने समावेशी विरोधी भनेर दावी र राजनीतिक प्रचार गरिएको विज्ञापनको पक्षमा उभिँदा महिला, दलित, आदिवासी जनजाति, मधेसी थारू, मुस्लिम, पिछडा वर्ग, अपाङ्गता भएका व्यक्ति र लैङ्गिक तथा यौनिक अल्पसंख्यक क्षेत्रमा आफ्नो जनाधार खस्कन सक्ने हिसाब किताब दलहरूलाई राम्रोसँग थाहा छ। त्यसैले लोकसेवा आयोगको विज्ञापनमाथि भएको राजनीतिक रस्साकसी संघीयता र समावेशिताको चिन्ताभन्दा कार्यकर्ताको रोजगारी र दलहरूको भोट बैंकसँग जोडिएको चासो हो कि भनेर हेरियो भने आशंका मात्र हुने देखिँदैन। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।